म वामदेव गौतम मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता, नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद। नेपाल सरकारलाई गरेको सुझाव र नेपाल सरकारले राष्ट्रपति समक्ष गरेको सुझाव, त्यसका निम्ति पार्टीका सम्पूर्ण नेता कमरेडहरू, नेपाल सरकारका सम्मान्य प्रधानमन्त्रीज्यू र सम्मान्य राष्ट्रपतिज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। र आज उपस्थित भएर आजको यो शपथ ग्रहण कार्यक्रमलाई भव्यता प्रदान गर्नुहुने सम्पूर्ण मेरा शुभचिन्तकहरू, कामरेडहरू, भद्रमहिला तथा सज्जनवृन्द, तपाईँ पत्रकार बन्धुहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म राष्ट्रिय सभामा राष्ट्रिय सभाको गरिमा बढाउनुको निम्ति नेपालको संविधान बमोजिम, राष्ट्रिय सभाको नियमावली बमोजिम मैले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्नको निम्ति आएको छु। र मैले यो सभाको सदस्य रहँदासम्म कहिले पनि राष्ट्रिय सभाको गरिमा र यसको प्रतिष्ठालाई गिराउने गरी कुनै क्रियाकलाप गर्ने छैन। र मैले राष्ट्रिय सभाको सदस्यको जिम्मेवारी पुरा गर्दा नेपालको स्वतन्त्रता, नेपालको राष्ट्रियता, सार्वभौमाधिकार, नेपाली जनताप्रति सधैँ वफादार भएर मैले आफ्नो कर्तव्य निर्वाह गर्नेछु। र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपालमा समाजवादी स्थापना गर्ने सङ्कल्प गरेको छ र त्यो सङ्कल्प बमोजिम मैले यहाँबाट त्यो कार्य सम्पन्न गर्नको निम्ति के कति मैले भूमिका निर्वाह गर्न सक्छु त्यो भूमिका पनि नै मैले निर्वाह गर्नेछु। र मलाई यो सभामा उपस्थित गराएर शपथ ग्रहण गराउनु हुने सम्माननीय अध्यक्षज्यू कुनै बेला मेरो कार्यकर्ता हुनुहुन्थ्यो र मैले पार्टी सदस्यता प्रदान गरेको थिएँ र आज मैले सदस्यता प्रदान गरेको एउटा कमरेड राष्ट्रिय सभाको अध्यक्ष हुँदाखेरि मेरो छाती ज्यादै ठुलो चाहिँ भएको छ र म उहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो अवसर मैले पाएको थिइनँ विगतमा। आज यो सभालाई तदनुरूप मैले गरिमा प्रदान गर्ने सम्पूर्ण महानुभावहरू र राष्ट्रिय सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण कर्मचारीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब मैले भन्नुपर्ने धेरै केही छैन। नेपालको संविधान बमोजिम म यहाँ उपस्थित भएको छु र राष्ट्रिय सभाको काम कारबाहीमा मैले आफूलाई प्रस्तुत गर्नेछु र मेरो योभन्दा अर्को कुनै उद्देश्य, लक्ष्य र कुनै स्वार्थ छैन। मैले आज तपाईँहरूको समक्ष भन्नुपर्ने यति हो र म तपाईँहरूको भावनालाई छोएको छु भन्ने मैले महसुस गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।